जनता चाहिँ कन्फ्युज छन्। जनताले के भन्छन् भने एउटा बुवाको सेन्टिमेन्ट लिएर छोरालाई जिताउनु पर्ने भन्ने कुरा छ, किन जिताउनु पर्ने?
नेकपा एमालेको चाहिँ इलाम क्षेत्र नम्बर 2 विरासत छँदैछ। नेकपा एमाले चाहिँ देशभरि खोजेको छ अहिले।
त्यो पहिचानको मुद्दालाई जिताउनु पर्ने बेलामा सुहाङ नेम्बाङलाई जिताउनु पर्छ भन्दै हिँड्नु चाहिँ त्यो एउटा पागलपन मात्रै हो भन्छन् कि पहिचानको मुद्दा 25 वर्षसम्मको जुन एउटा विरासत थियो त्यति बेला जनताले के पाए र अब सुहाङ नेम्बाङजीले जितेर गइसके पछाडि पनि त्यो ड्रास्टिक चेन्ज अथवा त्यो के पाउँछन् यहाँका जनताले चाहिँ?
मैले अघि इन्डाइरेक्टली भने
चुलाचुलीमै छौँ यतिखेर। चुलाचुलीमा एउटा दुखेको विषय कस्तो छ भने वर्षौँदेखि मालपोत नापीका कुराहरू छन् होइन, त्यो सानो सानो काम गर्नुलाई पनि उहाँ पुग्नुपर्ने, त्यसको लागि 3 दिनसम्म धाउनुपर्ने अवस्था छ। यहाँ जग्गा पनि समितिमा लिइसकेको अवस्थाहरू रहेछ भने चाहिँ सुभाष नेम्बाङजीले नै अगाडि सार्नुभएको विषय हो, आज त्यो पेन्डिङमा छ। दर्शक पनि नमस्कार, यतिखेर हामी इलामको चुलाचुली वडा नम्बर 5 मा छौँ र विशेष गरी अहिले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको चहल पहल बढिरहेको छ र प्रत्येक उम्मेदवारहरूले घरदैलो गर्ने कार्यक्रमहरू भइरहेको छ। र यतिखेर हामी नेकपा एमालेको घरदैलो कार्यक्रममा छौँ र अब क्रममा भने यहाँ युवा सङ्घका नेतृत्व क्षितिज थेबीजी हुनुहुन्छ, अध्यक्षज्यू, उहाँसँग पनि म कुराकानी गर्नेछु। र उपनिर्वाचनको लागि यसरी तपाईँहरू दौडधुप लाग्नु भएको छ सुहाङ नेम्बाङजीलाई जिताउनुपर्छ भनेर। वास्तवमै जनता चाहिँ कन्फ्युज छन्। जनताले के भन्छन् भने एउटा बुवाको सेन्टिमेन्ट लिएर छोरालाई जिताउनु पर्ने भन्ने कुरा छ, किन जिताउनु पर्ने खासमा चाहिँ जनतालाई बुझाइदिनु।
यो हामी अहिले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको चुनावी मैदानमा छौँ। यति बेला नेकपा एमालेको तर्फबाट उम्मेदवारको रूपमा सुभाष हुनुहुन्छ र उहाँलाई हामीले सुभाष नेम्बाङको छोरा भनेर पनि तपाईँले भनिसक्नु भएको छ। कुनै पनि ढङ्गले कन्फ्युज हुनुहुन्छ जस्तो लाग्दैन इलामका जनता र इलामको क्षेत्र नम्बर 2 को मतदाताहरू। म पनि एक हप्ता जति इलाममै हिँडिराखेको छु। के अरे संजोगले मेरो घर पनि ताप्लेजुङ, त्यही भएर इलामसँग हाम्रो त जाने बाटो पनि ताप्लेजुङै पर्यो, जुन बाटो पनि इलाम छुनै पर्छ। त्यो हिसाबले हेर्ने भने इलामका सबै खाले साथीभाइ, इष्टमित्र, सम्पूर्ण कमरेडहरू, आफन्तहरूसँग कुरो गर्दा पनि इलामको एकदमै उत्साहित र सुहाङ आइसकेपछि एउटा नेताको छोरा, सक्षम व्यक्ति, प्रोफेसनल्ली उनी कानुन व्यवसायी भएको, पढेको मान्छे, युवा, इमान्दारी र नेताको छोराहरू पनि यस्तो हुँदो रहेछ भन्ने चित्रित व्यक्ति आज इलामको आम युवाले, आम इलामी जनताले र इलामको क्षेत्र नम्बर 2 को आम युवाहरूले हाम्रो संसद यस्तो हुनुपर्छ भनेर गौरवान्वित भएको अवस्था छ। भनेपछि कुनै पनि ढङ्गले दुविधा भएको, कुनै पनि ढङ्गले त्यस्तो सोचेको मेरोबाट चाहिँ अनुभूति पाएको छैन।
यस्तो छ नि, जस्तै 25 वर्षसम्मको हजुरहरूको एउटा नेकपा एमालेको विरासत थियो यहाँनिर, अब त्यसैलाई जोगाउनका लागि चाहिँ बुवाको सेन्टिमेन्ट पक्रेको भन्ने कुरा छ। त्यही फेरि जनताले परिवर्तन भनेको चाहिँ केही पनि पाएनन् भन्ने जनगुनासो छ्यापछ्याप्ती भेट्न सकिन्छ क्या यतिखेर।
परिवर्तन चाहिँ कस्तोलाई बुझ्ने भन्ने विषय महत्त्वपूर्ण हो र नेकपा एमालेको चाहिँ इलाम क्षेत्र नम्बर 2 विरासत छँदैछ। नेकपा एमाले चाहिँ देशभरि खोजेको छ अहिले र यो उपनिर्वाचन चाहिँ त्यसको एउटा प्रतिबिम्ब मात्रै हो। भनेको अहिले नेकपा एमालेको विकल्प नेकपा एमाले मात्रै रहेछ। यो देशको राष्ट्र र राष्ट्रियताको लागि एकमात्र विकल्प नेकपा एमाले रहेछ। यो देशको जनताको लागि एकमात्र विकल्प नेकपा एमाले रहेछ। यदि विधिको शासन हुने भने, सुशासन हुने भने, कानुनी राज्य हुने भने, संविधान कार्यान्वयन गर्ने भने एकमात्र विकल्प नेकपा एमाले रहेछ। अब बदलिँदो परिस्थिति अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान आएपछिको देशको भनेको जसरी यो अवस्था अहिले नेपालमा आएको छ, यसको एकमात्र रक्षक चाहिँ नेकपा एमाले रहेछ। त्यही कारणले अब यो राजनीतिक परिवर्तन सँगसँगै जनताको जीवन समृद्धिको अनुभूति प्राप्तिसहितको परिवर्तन कसले गर्न सक्छ? अब जनताको जीवन समृद्धि सँगसँगै नेपालको समृद्धिको साकार कसले गर्न सक्छ भन्दा नेकपा एमाले मात्रै गर्न सक्छ भनेर देशभरि भएको माहौल हो। त्यसको एउटा प्रतिबिम्बित इलाम क्षेत्र नम्बर 2 भएको कुनै पनि ढङ्गले यसलाई अन्य व्याख्या, अन्य ढङ्गले तोडमोड नगर्न म अनुरोध गर्दछु र त्यस्तो अवस्था इलाममा नदेखेको पनि मैले सापेक्ष आफैले अनुभूति गरेको छु।
हजुर आफै आज यहाँ हुनुहुन्छ, हजुरलाई त एक हिसाबले अहिले पहिचानको मुद्दा पनि चोटिलो छ, जसबाट चाहिँ पहिचान विरोधी भन्दै हजुरलाई बहिष्कार गर्ने कुरा पनि आए। यो पहिचानको मुद्दालाई जिताउनु पर्ने बेलामा सुहाङ नेम्बाङलाई जिताउनुपर्छ भन्दै हिँड्नु चाहिँ त्यो एउटा पागलपन मात्रै हो भन्छन् कि पहिचानको मुद्दालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हामीले सामाजिक सञ्जाललाई धेरै टिप्पणी गर्दैनौँ। हामी यो देशको मुख्य नेतृत्वकर्ता, मैले अघि नै भनिसकेँ,
विरासत त पहिचानले तोड्छ भन्दैछ नि सर।
हामी नेपाल र नेपालीको विषय हेर्छौँ। नेपालै नरहे कसरी नेपाली भइन्छ, यो देशै नरहे कसरी हामी भइन्छ, अनि यो देशै नभए कसरी दिन पार्टीहरू रहन्छन्। त्यही कारणले पहिले हामी देश हेर्छौँ, राष्ट्र हेर्छौँ, राष्ट्रियता हेर्छौँ, अनि नेपाल हेर्छौँ, नेपाली हेर्छौँ। त्यो कारणले हामीले समग्र देशको विषयलाई हेर्छौँ र समग्र देशको विषयलाई दृष्टिकोण राख्छौँ। अब एउटा सामाजिक सञ्जालले के भन्यो भनेर त्यसमा दृष्टिकोण राख्न थाल्यो भने अहिले हामी सही गन्तव्यमा पुग्दैनौँ। नेकपा एमाले यति बेला सबै जात जाति भाषा धर्म संस्कृति सबैको रक्षाको लागि, सबैको सम्वर्धनको लागि, सबैको हित चाहनको लागि अगाडि बढेको एकमात्रै पार्टी हो। हामीले कसैलाई एउटाको मात्रै हुनुपर्छ र अर्को हुनुपर्छ भन्ने छैन। र पहिचानको विषय उठाउनु भयो, पहिचानको विषयमा त नेकपा एमाले जति धर्म संस्कृति जात जातिको संरक्षणको लागि लागेको कुनै पनि पार्टी छैन भन्ने कुरो त स्वर्गीय सुभाष चन्द्र नेम्बाङको औपचारिक सम्बोधन राष्ट्रिय युवा सङ्घ नेपालको कोशी प्रदेशको अधिवेशन धरानमा उहाँको सम्बोधन सुने पनि काफी हुन्छ जस्तो लाग्छ। यो यही निर्वाचन क्षेत्रको कुरो गर्ने भने आज हामी सबैभन्दा धेरै किराँत धर्मावलम्बी बसेको क्षेत्र कुन हो? इलाम क्षेत्र नम्बर 2। अनि किराँत धर्मावलम्बीको महागुरु फाल्गुनन्द लिङ्गदेनलाई 16औं राष्ट्रिय विभूति कसले बनायो? नेकपा एमाले बनायो। अनि लिम्बूहरूको मुन्धुमको कुरो, लिम्बूहरूको भाषा धर्म संस्कृतिको जगेर्नाको कुरा आयो। अनि लिम्बूहरूको भाषा संस्कृति जगेर्नाको लागि याक्थुम चुम्लुङ बनाएर अगाडि कसले बढायो? नेकपा एमाले बढायो। अनि सबै चिज नेकपा एमाले गरेको रहेछ त। भनेपछि नेकपा एमालेको विकल्प चाहिँ कसैले देखेकै छैन। तर अतिवादी शक्तिहरू जता पनि हुन्छन्, जुनै ठाउँ पनि हुन्छन्, अतिवादको पक्षमा हामी छैनौँ। कुनै पनि मिनिङमा मैले एउटा पक्षलाई मात्रै तोकेर मैले अतिवादको कुरो गरेको छुइनँ। समग्र संसारभरि अहिले टेरोरिजम पनि अतिवादको कारणले भएको हो। यस्ता अतिवादको विषयमा हामी अहिले भन्दैनौँ, कुरा पछि लाग्दैनौँ। तर निकास दिने हो भने देशलाई हामी हाम्रो आँखा अगाडि अब देश विकसित हुनु पर्यो कि परेन? विकसित तपाईँ हामी अब विकसित मुलुकको जनता हुनु पर्यो कि परेन? अब तपाईँ हाम्रो समृद्धि, यो जनताको समृद्धि चाहियो कि चाहिएन? कि सधैँ हामी गरिबीको मरुभूमिमा बस्ने हो? सधैँ हामी अशान्तिमा बस्ने कि दिगो शान्ति चाहियो? सधैँ अब हामीलाई कानुनी राज्य चाहियो कि चाहिएन? सुशासन चाहियो कि चाहिएन भन्दा यी सबै चिज गर्नको लागि सबै मिलेर बस्ने साझा फुलबारी हुनुपर्छ यो समाज। त्यसको लागि नेकपा एमाले त्यसको अग्र मोर्चामा छ। यो त्यही कारणले स्वस्थ समाजको लागि, समृद्ध नेपालको लागि, अब समृद्ध समाजले समृद्ध नेपाल बन्छ भने यसको एकमात्र नेतृत्वकर्ता नेकपा एमाले छ। त्यही कारणले सबैको उत्थानको लागि पहिचानवादीको पनि आवाज नेकपा एमाले हो। तर यस हामी सबै पहिचानवादीको आवाज बनेर अगाडि बढ्छौँ, त्यो नेकपा एमाले। त्यही कारणले नेकपा एमाले यो राष्ट्रको मूल शक्तिको रूपमा अगाडि बढेको छ नि। त्यही भएर यी सबै चिज हामीले डोर्याएर लान्छौँ, एउटै बास्केटमा हाल्छौँ, छलफल गरेर देशको निकास लिएर हामी अगाडि बढ्छौँ। त्यो कारणले एउटाको मात्रै निकासमा हामी जाँदैनौँ।
यो हुन्छ। ठ्याक्कै हजुरलाई अर्को प्रश्न, जस्तै यो 25 वर्षसम्मको जुन एउटा विरासत थियो त्यति बेला जनताले के पाए र अब सुहाङ नेम्बाङजीले जितेर गइसके पछाडि पनि त्यो ड्रास्टिक चेन्ज अथवा त्यो के पाउँछन् यहाँका जनताले चाहिँ?
यो ढङ्गले बुझिदिन पनि म अनुरोध गर्दछु। मैले अघि इन्डाइरेक्टली भने लब लब धेरै एन्सर आउँछ जस्तो लागेर 25 वर्षमा मात्रै होइन, सधैँ नेकपा एमाले हो भन्न खोजेको कि मैले इन्डाइरेक्टली।
हजुर,
किनभने नेकपा एमालेको विकल्प नभएर हो। यो देशै नेकपा एमालेको पक्षमा छ। इलाम त त्यो माथि 25 वर्ष नेकपा एमाले जिताएर इलाम हिजो यही क्षेत्र जुन क्षेत्र छौँ हामी, यो चुलाचुलीलाई इलामको कर्णाली भन्थ्यो, आज इलामको सबैभन्दा विकसित, सबैभन्दा स्वर्गीय, सबैभन्दा रमणीय, सबैभन्दा राम्रो, सबैभन्दा विकसित ठाउँमा आज चुलाचुलीमै हामी यहाँ छौँ। सानो विषय।
प्रतिस्पर्धी कसैलाई मान्नुहुन्न?
हिजो यहाँनिर इलामका धेरै वासीहरू धनी पूर्जाविहीन भएर छटपटिएको अवस्था थियो। आज सबै धनी पूर्जासहित बसेर आएको छ। विकासको विषय, सामाजिक स्तरको विषय, विद्यालयको विषय, भौतिक निर्माणको विषय, धेरै जीवन स्तर को सबै पक्षबाट विकसित भएर आज यहाँसम्म आएको छ भने चाहिँ मानव सूचाङ्कको हेर्ने हो भने इलाम आज सबैभन्दा माथि छ। त्यो भएपछि यो विकासको विषय मानव सूचाङ्क नै इलाम यति माथि छ भने चाहिँ मैले 25 वर्षको विषय धेरै भनिराख्नु पर्यो, एउटा जोड्नु पर्यो, परेन। किन सबैभन्दा धेरै कालो पत्र यहीँ छ, सबैभन्दा धेरै पुल यहीँ बनेको छ, सबैभन्दा धेरै स्कुल यहीँ बनेको छ, सबैभन्दा धेरै सार्वजनिक थलोहरूको विकास यहीँ भएको छ, विभिन्न ढङ्गले विकास भएको छ भन्ने मैले एक एकवटा विषय भनिराख्न जरुरी देख्दिनँ।
ठिक छ, यहाँ मैले हजुरलाई जोड
तर अब मैले भन्नु खोजेको के हो भने इन्स्ट्यान्टली यहाँको जनताको आवाज उठाउनु पर्यो भने,
हजुर
इन्स्टेन्टली समाधान गर्नु पर्यो भने सुहाङको विषय, मैले उम्मेदवारको विषय कुरा गर्दैछु, अब तपाईँकै एन्सरमा जाँदैछु।
ठिक छ, मैले हजुरलाई सोध्नु खोजेको।
अहिलेको अहिले हामीलाई रिजल्ट चाहियो, अब नेपाली जनताहरूलाई अहिलेको अहिले विषय उठाइदिने व्यक्ति चाहियो भनेको एकमात्र सक्षम व्यक्ति। मैले किन भन्दैछु भने सांसद कस्तो हुनुपर्छ भन्ने ढङ्गले प्रेजेन्ट गर्दैछु। हाम्रो सांसद चाहिँ फल्ना जस्तो हुनु पर्यो, किन अहिले हाम्रो आवाज उठाउन सक्ने, हाम्रो हाउसमा हाम्रो विषय उठाउन सक्ने, इलाममा भएको आज यही ठाउँमा भएको यो 5 नम्बर वडा चुलाचुलीको 5 नम्बर वडामा अहिले यहाँनिर केही विषय उठ्यो भने इन्स्ट्यान्टली अहिले हाउसमा उठाउन सक्ने व्यक्ति, सक्षम मान्छे, योग्य मान्छे चाहियो। त्यो चाहिँ एमालेको उम्मेदवार हो। म व्यक्तिमा जाँदिनँ, हो म व्यक्तिमा जान्छु, चाहिँ एमालेको उम्मेदवार हो भनेको यहाँको समृद्धिको लागि, अब यहाँको विधिको लागि, विभिन्न विषयहरू उठाउनको लागि, अब समृद्ध इलामको लागि यात्राको एउटा अभियन्ता भनेर नेकपा एमालेको उम्मेदवार अगाडि बढ्छ।
सुहाङजी नै हुनुहुन्छ भन्नु पऱ्यो। ठिक छ। हजुर, अहिले मैले हजुरलाई हजुरलाई मैले ठ्याक्कै यही चुलाचुलीमै छौँ। यतिखेर चुलाचुलीमा एउटा दुःखको विषय कस्तो छ भने वर्षौँदेखि मालपोत नापीका कुराहरू छन् होइन, त्यो सानो सानो काम गर्नुलाई पनि उहाँ पुग्नुपर्ने, त्यसको लागि 3 दिनसम्म धाउनुपर्ने अवस्था छ। यहाँ जग्गा पनि समितिमा लिइसकेको अवस्थाहरू रहेछ भने चाहिँ सुभाष नेम्बाङजीले नै अगाडि सार्नुभएको विषय हो, आज त्यो पेन्डिङमा छ, के भन्नुहुन्छ त्यस विषयमा चाहिँ?
यो उहाँले सारेको विषय धेरै समाधान भइसकेको छ र बाँकी विषय पनि नेकपा एमाले सबै समाधान गरेर लिएर जान्छ। त्यसमा नेकपा एमाले पठाएको प्रतिनिधिहरू त्यसको रक्षकको रूपमा, सेवकको रूपमा काम गर्नुहुन्छ। अहिले हामीले सङ्घीय सांसदको रूपमा क्षेत्र नम्बर उम्मेदवारको रूपमा सुहाङ नेम्बाङलाई पठाएको छौँ। क्षेत्र नम्बर 1 मा महेश बस्नेत प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। विभिन्न पालिकाहरू र प्रदेशमा नेकपा एमालेको प्रतिनिधि हुनुहुन्छ। नेकपा एमाले नेतृत्व गर्छ र नेकपा एमाले पठाएका सम्पूर्ण हाम्रा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू त्यसको सेवकको रूपमा स्वयंसेवकीय ढङ्गले अगाडि बढ्छ र सम्पूर्ण जनताका जनगुनासो, जनसरोकारका विषयहरू, जनताका विषयहरू एक एक उठाएर समाधानको रूपमा अगाडि हाम्रा सम्पूर्ण प्रतिनिधिहरू अगाडि बढ्नुहुन्छ। त्यसमा एकजना मात्रै होइन, आज सुहाङ प्रतिनिधि सभाको रूपमा अगाडि बढेको छ। यहाँको वडा सदस्य, वडा अध्यक्ष, पालिकादेखि प्रदेश सभा हुँदै प्रतिनिधि सभाको सम्पूर्ण नेकपा एमालेको प्रतिनिधिहरू त्यसको सेवकको रूपमा अगाडि बढ्छ र सम्पूर्ण जनताको विषय, नेकपा एमालेको विषय, त्यसको समाधानको लागि नेकपा एमाले लाग्छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।